हाम्रो बीचमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहजी हुनुहुन्छ। म समयको एकदम अभाव छ, हामीलाई सम्मान्य प्रधानमन्त्रीजीको सारगर्भित कुरा पनि सुन्नु छ र त्यो बाहेक केही उद्योगी व्यवसायी ओपन फ्लोरबाट पनि केही बोल्नुहुन्छ, हामीसँग समयको अभाव छ। एकदम संक्षिप्तमा तपाईँ 3 मिनटमा आफ्नो कुरा राखिदिनु होला प्लिज।
सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र यो कार्यक्रम आयोजना गरेर हामीलाई उद्योगी व्यापारीहरूको मनोबल उठाउनलाई जुन आज आयोजना गर्नुभएको आर्थिक सल्लाहकार हाम्रा पूर्व राज्य मन्त्रीज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा उद्योगी व्यापारी सम्पूर्ण महानुभावहरू, धेरै कुराहरू आइसकेको छ। म सबभन्दा पहिले त यो आज यो कार्यक्रम अर्गनाइज गरेर लघु घरेलु साना उद्योगको छाता संस्थाको रूपमा रहेको यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई बोलाएर आफ्नो कुरा राख्न दिनुभएकोमा त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामी यो कोभिडले थलिएका उद्योगीहरू अहिलेको वर्तमान परिस्थितिमा हाम्रा पूर्ववक्ता साथीहरूले राखिसकेको छ। म अलिकति पछाडि जान चाहन्छु। हाम्रा उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूको अध्यक्षताको एउटा मिटिङ भएको थियो, म पनि त्यस मिटिङमा थिएँ र धेरै कुराहरू त्यसमा समेटिएको थियो र त्यो समेटिएको कुराहरूलाई सरकारको तर्फबाट अघि हाम्रा साथीहरूले भनिसक्नु भएकोलाई मैले धेरै कोट्याउन चाहिनँ। हामी 2,41,000 हाम्रा लघु घरेलु साना उद्योगीहरू अहिले छटपटिरहेका छन्। छटपटिरहेका उद्योगीहरूको लागि पक्कै पनि मलहम लगाइदिने, पानी खुवाइदिने अवस्था आएको हुनाले मलाई लाग्छ यसैलाई मध्यनजर गरेर सरकार र हाम्रा आर्थिक सल्लाहकारज्यू सबैको मनसाय यो उद्योगीहरूलाई केही न केही मलहमपट्टि लाउनुपर्छ भन्ने कुरा त्यही उद्देश्यले आज यो कार्यक्रम अर्गनाइज गरेको मैले बुझेको छु। म चाहन्छु यहाँहरूको धेरै साथीहरूले आफ्नो कुरा भन्दाखेरि म के भन्न चाहन्छु भने देशको मेरुदण्डको रूपमा रहेको यो लघु घरेलु साना उद्योग अहिलेको वर्तमान परिस्थितिमा हामीले यति यो लकडाउनको अवधिमा हामीले आफूले उत्पादन गरेका वस्तुलाई मैले उद्योग मन्त्रीज्यूसँग अनुरोध गरेका थिएँ, अर्थमन्त्रीज्यू विगतका निवर्तमान अर्थमन्त्रीज्यूसँग हाम्रो डायलग हुँदाखेरि हामीले आफ्नो लागत मूल्यमा पनि त्यति बेला 15 देखि 20% हामीले छुट दिएर आफ्ना नेपाली दाजुभाइहरूलाई हामीले सहयोग प्राप्त गराएका थियौँ, सहयोग गराएका थियौँ। छटपटिरहेका प्यासले छटपटिरहेका हाम्रा सुरक्षाकर्मीदेखि लिएर बटुवाहरूलाई पनि हामीले आफ्नो योगदान पानीदेखि लिएर खानादेखि लिएर सबै कुरालाई गरेको छ। हामी पनि यही देशको नागरिक हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले परेको बेलामा मात्रै सरकारतिर फर्केको छौँ। हामी एउटा उद्योगी हौँ र उद्योगी बनेर बस्न चाहन्छौँ, न कि हामी एउटा आफ्नो कतार र त्यो तातो घाममा जुन नोकरी गर्ने अवस्था छ त्यस्तो अवसर नआओस्। म त्यस्तो अवसरका लागि म यो नेपाल सरकारले पक्कै पनि त्यस्तो अवसर नदियोस्। म नोकरी गर्ने होइन, म उद्योगी हुँ र उद्योगीको लागि उद्योग मैत्री वातावरण बनाइदिनुहोस्, उद्योग मैत्री कानुन बनाइदिनुहोस्। धेरै कुराहरू हाम्रा साथीहरूले भने पनि यो लघु घरेलु साना उद्योगीहरूलाई हेर्नुपर्ने अति आवश्यक छ। हामीले 26 लाख मान्छेलाई हामीले रोजगारी दिएका छौँ। माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, हामी अहिले टाट पल्टने अवस्थामा छौँ। राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीतिमा आफ्नो केही छुटहरूको त्यसमा उल्लेख गरेको छ, सरकारले पनि केही छुटहरूको उल्लेख गरेको छ। मलाई लाग्छ ती छुटहरूलाई अलिकति हामीले कार्यान्वयन पक्षमा यदि गयौँ भने त्यसले पनि केही मलहम लाग्न सक्छ होला। मलाई लाग्छ भोलिको दिनहरूमा हाम्रो देशको अर्थतन्त्रको बारेमा हामीले भन्नुपर्दाखेरि अहिले नै हाम्रा अर्थविद साथीहरूले मतलब यहाँ हेरिरहनु भएको छ। हामी लघु घरेलुले देशमा लगाएका आफ्ना जिडिपीमा आफ्नो योगदानको मूल्याङ्कन होस् भन्ने मैले अनुरोध गर्न चाहेँ। हामी चाहन्छौँ हाम्रा उद्योगीहरू यी सरकारका जसरी हामी सहयोगीको रूपमा छौँ, भोलि पनि सहयोगीको रूपमा हुनुपर्छ। हामी एउटै ठाउँमा एउटै मतलब गाडीका दुई पाङ्ग्रा सरकार र प्राइभेट सेक्टरका, हाम्रा प्राइभेट सेक्टरका साथीहरूले आफ्नो प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। म भन्न चाहन्छु, हामी पनि तपाईँको साथमा छौँ, सरकारको साथमा छौँ। हामीलाई तपाईँले हेर्नुभयो भने हामी तपाईँको साथमा छौँ। यति भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।